दर्शकबिन सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। आज हामी धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकाको 10 नम्बर वडा बाङरुङ टोलमा उपस्थित भएका छौँ र जुन हामी यो टोलमा उपस्थित हुँदाखेरि तपाईँले भिडियोको फ्रेममा एकजना बुवालाई देखिराख्नु भएको छ, जुन बुवाको नाम चतुरबहादुर दर्जी र आज बुवाको हातमा तपाईँले देखिराख्नु भएको छ मुरली बोकिराख्नु भएको छ र बुवाले मिठो मिठो गीत पनि गाउनु हुनेछ र बुवासँग आज रमाइलो कुराकानी गर्नको लागि एउटा भिडियो निर्माण गरेका छौँ र यहाँलाई कस्तो लाग्छ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र धेरै दर्शकहरूमा यहाँहरूले सेयर गरेर सक्दो सेयर गर्नुहोला र तपाईँको एक सेयरले हामीलाई धेरै नै सपोर्ट हुनेछ र यो भिडियोलाई पक्कै पनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै म बुवालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्योभन्दा अगाडि हामी आजको बसाइमा छोटो मिठो कुराकानी गर्नेछौँ र बुवासँग रमाइलो गफगाफ हामी गर्नेछौँ र बुवाले धेरै थरीको गीत पनि गाउनुहुनेछ र बुवाको उमेर हेर्दाखेरि अलिकति उमेर पनि गइसक्नु भएको छ, वृद्ध अवस्थामा पुगिसक्नु भएको छ र यो समयमा पनि, यो उमेरमा पनि उहाँको कला देख्दाखेरि एकदम मलाई धेरै खुसी लाग्यो र हामीले आज एउटा चाहिँ भिडियो निर्माण गरेका छौँ भन्दै म बुवालाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, सन्चै हुनुहुन्छ है?
नमस्कार सर, सन्चै छु।
बुवाको नाम त मैले सबै खुलाइसकेँ होइन, तपाईँ यतिखेरको समयमा के गर्दै बस्नुहुन्छ घरतिर?
म घरमा चाहिँ अर्धो अर्धो टका टका काम गर्छु। नसके बुहारीहरूले पकाएर दिन्छन्, त्यो खान्छु। अब चाहिँ अहिले 2 सालको जन्म, अहिले 77 वर्षमा लागिसक्यो।
ए भनेपछि तपाईँ 77 वर्ष अहिले हुनुभयो, भनेपछि तपाईँले त वृद्ध भत्ता नै खानुहुन्छ?
77 वर्ष खाइसकेको छु,
ए भनेपछि ल ठिकै छ, वृद्ध भत्ताबाट आएको पैसा तपाईँले आफैले चलाउनुहुन्छ कि छोरा बुहारीले दिनुहुन्छ?
छोराबुहारीले दिनु नपुगेको दिन्छ, छोराबुहारी एउटा मर्ने मर्ने दिनु
ए भनेपछि जे होस् उताबाट आएको पैसाले तपाईँ आफै कोट प्यान्ट होइन दौरा सुरुवालमा सजिनु भएको छ।
लुगा त उनीहरूले दिनै परेको छैन। खानु पनि म आफै किन्छु, यता त्यता सबै म गर्छु। पैसा चाहिँ यिनीहरूले देखाउनु देख्नै पाउँदैन।
ए
वर्षमा 48,000 आउँछ।
48,000 तपाईँले चाहिँ के ब्याङ्क खाता खोलेर राख्नु भएको छ कि कसरी राख्नु भएको छ त?
होइन राजन खाइ जीविका खाइ
भनेपछि जति आउँछ त्यति त तपाईँले निकालेर चाहिँ त्यसलाई काम चलाउ गर्नुहुन्छ।
बस बस बस
ए अनि टक्क लाएर आज जुत्ता दौरा सुरुवाल त्यसरी कोटमा हुनुहुन्छ, ढाका टोपी लाउनु भएको छ होइन, आज चाहिँ कतातिर चाहिँ लाग्नु भएको त?
ठ्याक्कै।
घरबाट त बाहिर नै हुनुहुन्छ?
म घरबाट चाहिँ यहाँ मेरो कान्छो छोरा घरमा आउँदैछु।
ए कान्छो छोरा घरमा।
कान्छो छोरा कान्छी बुहारी हो तिनी।
ए भनेपछि अब तपाईँको अब यो कुरा भन्दा पनि अब तपाईँको हातमा मुरली छ होइन, यो मुरली चाहिँ के बाँसबाट बनाउनु भयो?
बस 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 धरी होइन, मैले मुगलिनमा किनेको 110,
ए किनेको? कति पैसा किन्नुभयो?
110मा किने मुगलिनमा।
ए
पोहोर पोहोर किने, अहिले त होइन।
भनेपछि यो मुरली तपाईँले बजाउनुहुन्छ, जुन गीतमा पनि बजाउनुहुन्छ है?
हजुर हजुर बजाउँछु,
त्यसो भए हामी एउटा तपाईँले मिठो होइन लयमा बजाउनुहुन्छ, पक्कै पनि हामीलाई विश्वास छ, एउटा हामी सुनिहाल्छौँ है।
ल ल ल ल
कुन कुन भाकामा बजाउनुहुन्छ?
ल। होइन, हजुरलाई कुन भाका मनपर्छ?
तपाईँको अहिलेको नयाँ गीतहरूमा नि बजाउनुहुन्छ कि पुरानो भाकाहरूमा के छ?
अहिले नयाँमा चाहिँ अहिले म अलि कपाल फोले अलि आउँदैन, दाँत पनि झरेको छ। पुरानो भाकाहरू चाहिँ कहाँनिर अड्किन्छ।
ए भनेपछि पुरानो भाका जुनसुकै पनि तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसो भए पुरानो भाकाहरू हामीलाई भन्दा तपाईँलाई नै थाहा हुन्छ होइन, एउटा अलिकति मिठो जुन तपाईँलाई सुनाउँदाखेरि यो बजाउँदाखेरि चाहिँ होइन अलि राम्रो हुन्छ जस्तो लाग्छ, त्यही नै सुनाइदिनु है।
हजुर, हो हो, ल ल ल, स्वादिलो, ल ल।
ल त्यसो भए सुरु गर्नुहोस् ल।
त्यसो नभन है मेरो सुखी, मर्ने भयो उमेरै नपुगी। धानको माला आलीमा लरीलाई मेरो दिन गइसक्यो बरीलाई भिरको टोनी कठै बित्यो जुनी। आइसक्यो।
ठिक छ बुवा, अब तपाईँलाई फेरि एकछिन पछाडि पनि म बजाउन आउँछु होइन, फेरि थाक्नुहुन्छ, अलिकति बुढो पनि हुनुभएको छ। तपाईँले यो मुरली चाहिँ कहिलेबाट बजाउन थाल्नुभयो त?
पोहोर गएको वैशाख माघमा
ए भनेपछि यो तपाईँले बुढेसकाल लागेपछि नै सिक्नु भएको हो?
भर्खरै पोहोर माघदेखि सिकेको त हो।
ए
मुलिना गएर ल्याएको 110 ल्याएलाई। अनि माघदेखि माघको 14 गते माघदेखि अनि मैले बजाएँ।
ए
मुरेल लिएर आउँदा मलाई त गाडीमा बस भन्दा भन्दा केन बिहार पनि पुर्याइदियो। मुरेल त उनीहरूलाई दिएको, मुरेल पनि छैन, हिँड्नु पनि छैन, केन बिहारमा फरेर आयो मुर्दाहरूलाई। अनि चौकी खोजा तिमीहरूले भने त होइन बा, हामी त सुन्नु सुन्नु भन्नुभयो मुरेल लिएर
ए ए ए भनेपछि तपाईँ मुरली बजाउँदा बजाउँदै उहाँ कृष्णगिरी पुग्नुभयो।
केन बिहार पुर्याइदियो नि।
अनि त्यहाँबाट कसरी फर्किनु भयो त?
होइन तिमीहरूले न्यु खोजा हो अनि चौकी नै खोजा क्या त भने त अन्त हामीले सुनेन बा भना
ए तपाईँ यहाँ हुग्दी खोला झर्नु पर्ने मान्छे उहाँ,
पर्ने मान्छे केन बिहार पुर्याइदियो नि।
त्यहाँबाट चाहिँ उनीहरूले गाडी रोकेर पठाइदियो कि तपाईँ आफै आउनु भयो?
म आफै हिँडेर आएँ। अब के तर गाडी उता लगिहाल्यो। होइन तिमीहरूले न्यु खोजा हो, चौकी खोजा क्या त, अहिले बोलाउनु पऱ्यो चौकी अब भन्ने त होइन बा हामीले सुनेन कि हामीले सुनेन कि भन्नु थाल्यो। अनि त्यहाँबाट मुरेल पनि दियो, उनीहरूले ल्याएको थियो, मुरेल पनि दियो। अनि म हिँडेर यहाँ
ए भनेपछि त मुरली पनि उनीहरूले लानु खोजेको थियो।
उनीहरूले लगिसकेको थियो।
ए अँ अनि तपाईँलाई जस्तै अब आफ्नो उमेरमा त तपाईँले यो बजाउनु भएन छ होइन, बुढेसकालमा चाहिँ तपाईँले भर्खर एक वर्ष भयो भनेपछि त तपाईँ बुढेसकालमा यो किन्नुभयो होइन, तपाईँलाई चाहिँ यो बुढेसकालमा रहर लाएर किने हो?
हजुर होइन यसो कुरा यसो म अगाडि चाहिँ मसँग 24 राग छ, मसँग सहने बजार हिँड्ने मान्छे, संसार मान्छे कालाको मान्छे हो। मैले अहिले फुक्न सकिनँ र सहनै सकेन, नसके भएर मोरेल किनेर सहनेको राग बनाउँदैछु।
ए भनेपछि तपाईँको आफ्नो उमेरमा तपाईँ के अरे सहनाइ बजाउनुहुन्थ्यो?
सहने बजार चतुरी त सङ्ग्रामकै भइसक्यो, संसार कालाको अब कहाँ त्यो अब म सहने बजाउनु सक्दैन, सहने बेचिदिएँ मैले।
ए भनेपछि
अनि मोरेल किनेर मोरेलीमा आफ्नो मनोरञ्जन यो गरेको।
तपाईँ भनेपछि आफ्नो उमेरमा वाद्यवादन बजाउँदै हिँड्नुहुन्थ्यो?
ए सहनै नर्सिङ केही पनि नअड्किने खालो।
ए तपाईँ त्यो जुन आफ्नो उमेरमा वाद्यवादन होइन नरसिंह सहनाई बजाएर हिँड्नुहुन्थ्यो होइन, कुन कुन ठाउँ पुग्नुभयो, कतिवटा देशमा पुग्नुभयो त, कतिवटा नेपाल जिल्ला?
पोखरा जा महिना, म धादिङ जाने महिना, काठमाडौँ जाने महिना, उहाँ उसमा देउराली जाने महिना। म त एउटा उनीहरूको गरेर म त नआइ नहुने त्यसो भएको थियो।
ए भनेपछि तपाईँले त त्यहाँबाट पनि पैसा त रास कमाउनु होला।
होइन अलिकति बढी नै खाएर हिँड्ने, बढी खा ज्यालाभन्दा 1-2 सय बढी खाएर हिँड्ने।
ए बढी नै खानुभयो पैसा? ए भनेपछि जुन तपाईँले चाहिँ काम गर्नुहुन्छ, मतलब अब कुनै होइन चाडबाडमा बिहे व्रतमा जानुहुन्छ, त्यहाँ बजाउँदाखेरि आएको ज्यालाभन्दा अलिकति बढी खानुहुन्थ्यो।
जाने हो, बढी खाने हो।
तपाईँ खाना चाहिँ के के खानुहुन्थ्यो त त्यतिखेर?
होइन त्यतिखेर त मैले त अर्थ सुनसाई चाहिँ खाइनँ, त्यही भात र त्यो न हो।
भनेपछि त होइन तपाईँहरूलाई त त्यो बजाउनु जाँदाखेरि त भात त खान दिन्थ्यो होला होइन, अनि पैसा त तिर्नु पर्ने थिएन होला नि त फेरि।
हजुर हजुर पैसा तिर्नु त परेन, पैसा त उनीहरूले तिर्नु पऱ्यो नि त। मलाई बजाएको नि के बजा फर्काउनु पऱ्यो
ओहो अनि त्यो कमा भन्दा पनि अझ एक दुई सय बढी खान्छु मैले खान्थेँ भने भन्नुभयो नि, त्यो एक दुई सय बढी चाहिँ के खानु भयो त?
हो। त्यो अहिले चाहिँ व्रतको चाहिँ मैले चाहिँ म बकस खाएको, बकस खाएको त्यो भातुन खाएँ होइन, बकस खाएको
बकस भने बकस भने कस्तो बुवा, अलिकति छर्लङ्ग पारिदिनु न।
होइन। तपाईँले चाहिँ मनोरञ्जनले दिनुभयो नि त, मैले अहिले त हजुर म भेट भयो होइन, मैले 50 रुपियाँ झेर तपाईँलाई दिएँ भने के कहाँ त्यहाँ लाग्छ, त्यहाँ लाग्दैन नि।
ए लाग्दैन।
हो यस्तो चालसँग बकस खाएको।
ए भनेपछि तपाईँले चाहिँ अरूलाई मतलब भने त्यो बोनस भनौँ न, टिप्स दिए जस्तो हुन्थ्यो होइन?
हजुर हजुर हजुर
ए भनेपछि तपाईँ एकदम काइताको मान्छे रहेछ।
आफै नि कालो भनेर के गर्छ र सिसो
भनेपछि आज तपाईँसँग म यसरी कुराकानीमा छु, तपाईँले अब यो अन्तर्वार्ता सकेपछि मलाई फेरि दिनुहुन्छ होला पैसा?
जाति भयो। पैसा के पाउँदैन पो, मलाई पनि म त उमेर भयो 77 वर्ष भइसक्यो, बुढोले फेरि पैसा झेरिदिने तपाईँलाई, कस्तो मजाको कुरा।
पाउँदैन आज? होइन, तपाईँले जुन तपाईँको कुरा सुन्दाखेरि होइन, तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँले जुन काममा हिँड्दाखेरि कमा पैसाभन्दा अझ बढी आफ्नो खर्च हुन्छ, अरूलाई म दिन्थेँ भनेर भन्नुभयो नि।
हजुर हजुर हो,
अनि आज पनि त होइन तपाईँहरूमा कुराकानी भइरहेछ, तपाईँले मलाई दिने होला नि त।
होइन होइन, तपाईँले मलाई दिने होइन, लाज हुन्छ नि तपाईँहरूलाई। यो त अब दाँतै नभएको कपाल फुलको 77 वर्षको बुढाले पैसा मागेर तपाईँले त्यहाँदेखि मान्छेको के भन्ला?
हो।
तपाईँले पो दिनुपर्छ त मलाई। यो त बुढो भइसक्यो मान्छे, काम गर्नु सक्दैन, हिँड्नु सक्दैन, गर्नु सक्दैन, 1-2 हजार लाए बुढा भन्ने पर्छ।
ए अँ, भनेपछि तपाईँको घरमा
भन्नाले राजाले त दिएको छ अहिले वर्ष, अहिले असोजबाट आऊ, असोज त 48,000 आउँछ मलाई राज सरकार त। अनि के भनेपछि तपाईँले मलाई खुवाउनु पर्ने कारण आयो बाबु।
भनेपछि के खुवाउनु पर्ने हुने, के खुवाउने?
अब हजुरले चाहिँ म खुवाउनुहुन्छ कि घिउ खुवाउनु?
बुवा ठिकै छ। तपाईँको घरमा श्रीमती नै हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ?
होइन छैन, त्यो त्यसै जन्माएको पो त्यो कान्छालाई त
श्रीमती बिना जन्माएको हो?
त्यसै।
कान्छा मात्रै कि अरू छोराछोरीहरू नि त्यसै जन्मे?
एउटा छोरी माथि छ, एउटा छोरी कोर्टमा छ, एउटा छोरो ठुलो छोरा त्यही छ, हिजो आएर बजाउनु गएको छ, उसले पनि बजाउँछ ठुलो छोराले।
के बजाउनु गा?
अब दुई बहिनी छोरी तिनवटा छोरा, तिन बहिनी छोरी दुई भाइ छोरा बजायो उसले,
ए बजाए?
बजायो
ए आज नि बजाउने गयो?
बजाउनु त्यहाँ अलिक गरेको थिएँ नि त्यहाँ झ्यालचोकमा फेरि उनीहरूलाई पनि सिकाउने रे क्या, उनीहरूलाई पनि सिकाउने रे, उहाँ डरेको आइमी लगाएर त्यहाँ सिकाउने भनेर भन्ने कुरो सुनेको थिएँ मैले।
ए सिकाउने, बजाउन सिकाउने हो? ए आइमाईलाई के गर्न सिकाउने रे?
त्यहाँ लगेर चाहिँ बालबच्चा बनाउनलाई सिकाउने त्यहाँ होइन गएको छ, सकेन अरे एक्लै ल्याउन, त्यसबाट धेरैजना गएको छ
घना जङ्गलमा लगेर? ए त्यो घना जङ्गलमा लगेर कि कहाँ, मन्दिरमा कता?
है। यो झार जङ्गलमा लग्यो होइन, बाटै बाटै गएको अरे बाबु सुनेको मैले।
ए भनेपछि बाटबाटै गएर बजाउँदै बजाउँदै गएको हो र?
हो हो हो, त्यो बजाएको स्वर सुनिसकेपछि यसरी के मजासँग यसरी बजाएको बेलामा अनि प्लात्तै सिन्दुर हाल्नुपर्छ।
ए तपाईँले क्या बुवा यो के अरे टिभीमा, तपाईँ टिभी हेर्नुहुन्छ?
म टिभी
हेर्नुहुन्न? ए भन्छु, ए टिभीमा खासै हेर्नुहुन्न।
आँखा धम्लिएको छ।
त्यो टिभीमा त्यो नागिन के अरे नागिनको धुन हुन्थ्यो नि, त्यो तपाईँलाई याद छ?
मलाई याद छैन, मैले त्यो हेरेको छैन। दिनमा एक भएर रातमा एक भएर आकाश घुम्छ भन्ने कुलबहादुर र हाम्रो मित भेनाएर अकल हिँड्छ भनेर भूगोल सुनाए।
ए अँ ए अँ,
अहिले लास्ट समय पढ्दै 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 आउँदा त होइन पो रहेछ।
तपाईँ कस्तो हुँदैछ त?
अनि हामीले त्यो बेला के भन्यो भने यो चक्कर घुम्छ भने, यो आकाश घुम्छ भने, पृथ्वी घुम्छ भने, यो त्यो धौलागिरी उता सिरेचुली त सिरेचुली भुल्चो पुगोस् त भन्ने मान्छे हामी हो, हामी न हो, अकल म हो।
ए भने सिराजुली अर्को ठाउँमा पुगोस् भने तपाईँले भन्यो
अनि सिरेचुली उता भुल्चोको चाहिँ यता सिरेचुलीतिर आइपुग्यो नि त, धौलागिरीहरू हिमाचुली यता रोपाङपट्टि आइपुगोस् त हिमाचुली।
पृथ्वी घुम्ने नै भयो भने।
यो भन्यो अकल र म त त्यहाँ अकल र म हो
ए त्यो अक्कल तपाईँको साथीले चाहिँ पृथ्वी घुम्छ होइन, दिन र रातमा पृथ्वी आकाश घुम्छ भन्यो, तपाईँले चाहिँ पृथ्वी घुम्ने भयो भने यो डाँडा उता जाओस्, त्यहाँको डाँडा यहाँ आओस् न त भने
भन्यो। अनि त्यो झुटो कुरो बोलेको तिमीहरू फटा त्यो बेलामा पनि यो अक्कललाई सबै थाहा छ मान्छे अक्कललाई ऊ सँगसँगै छ। अन्त त भने त्यो हुँदै जाँदाखेरि होइन पो त्यसरी बाबु, यत्रो घुम्ने पर्थ्यो त्यो झुटोकोमा त।
घुम्दैन रहेछ।
अनि बाइबल पनि त्यसरी बनायो। अहिले हुँदै त्यहाँबाट पढ्दै पढ्दै संस्कृति पढ्दै जाँदाखेरिमा यो घामधुन अस्ता त हो त भन्दाखेरि त्यसो भन्यो, यो गरन लाग्यो के भन्दाखेरिमा कालपानीको छाया पऱ्यो भन्ने भयो। हुँदै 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 जाँदा फेरि त्यहाँ संस्कृति पढ्यौँ। म बाहुन पनि भएर हिँडेँ, 8 बजे गरेर नि हिँडेँ
ए तपाईँ संस्कृत पढेर होइन पूजाआजा पनि गर्न जानुहुन्थ्यो?
पढेको। त्यहाँबाट आउँदाखेरि त्यहाँ गरेको हो, यहाँ त त्यही फेरि पूजा गरेर गएको म त्योहरूमा त। ए अनि त्यहाँबाट हुँदै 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 जाँदा त्यो संस्कृतिले के भनेको रहेछ भने यो घाम जुन उदाएको अवस्थाको होइन, यो संसारमा चक्करवाला है भन्यो। साह्रै निकासा गरेन। अहिले हुँदै जाँदा बाइबलमा हेर्दाखेरि यसै आज पूजाको बाइबलमा हेर्दाखेरि त चक्कर घुमेको, माथिको समुद्रको चक्कर घुमेको, यत्र आकाश पाताल घुम्ने रहेछ, होइन पो रहेछ।
ए यो जस्तै दिनमा घाम लाग्छ, रातमा जुन आउँछ, तारा आउँछ होइन बुवा, रात पर्छ फेरि दिन हुन्छ होइन, उज्यालो हुन्छ, रात पर्छ, यो कसरी भयो होला तपाईँलाई कस्तो लाग्छ?
होइन चक्करवाला अहिले यसरी के चक्कर भनौँ न फनौँ कोमालेको भन्छ चक्कर माथि बनाइकन परमेश्वरले घुमाएर लगेको।
चक्करवाला।
अब अहिले अब अमेरिकामा रात परिसक्यो, अहिले नेपालपट्टि अहिले घाम लागिसकेको छ।
रात पर्छ,
भनौँ न अब 267 राष्ट्रमा आधी राष्ट्र घाम लाग्ने, आधी राष्ट्र अँध्यारो हुने अहिले भइसकेको छ।
अँध्यारो, त्यो कसरी भयो होला त?
त्यो अब चक्कर घुमेको अरे माथि, चक्कर माथि परमेश्वरले चक्कर घुमाएको अरे माथि, त्यो भनेको छ अहिले मिल्दैन त्यो कहाँ मरेर जाँदा नि भेटाउँदैन त्यो हामीले।
ए त्यो हामीले घुमाउनु मिल्दैन रे। ए
परमेश्वरको कुरा पनि बाबु सानो कुरा हो बाबु, म मिल्दैन पनि कुरा। अनि फेरि अहिले यो ग्रहण लागेको भनेको के हो त? ऊ बेलामा पहिले सुरुमा म बालक हुँदाखेरिमा हाम्रो गाउँमा एउटा दुलोले पात्रो हेर्थ्यो, त्यसलाई एउटा पर्म तिर्नु पर्थ्यो सोध्नु जाँदा। त्यो कुमारहरूले एउटा पर्म तिरेकन अनि पात्रो हेरेर अनि यो औँसी यो पूर्णिमा भनेर बताउने, त्यस्तो हाम्रो बारको बाला त्यस्तो थियो। अनि ऊ ग्रहण लाग्यो, हामी यस्तै भइरहेको थियो क्या भुन्टीहरू, ग्रहण लाग्यो अब भन्दाखेरिमा ऊ बेलाको जमाना नर्सिङ थिएन, कर्नाल थियो क्या हाम्रो, मैले यात्रा फुवाँ। अनि उसले चाहिँ कर्नल, त्यो कर्नल बेलुका जुन ग्रहण लाग्यो भने कर्नल ऊ फान्द्रो नसुनो भने फान्द्रो लाएर बाँ पार्छ हाम्रो हजुरबाहरूले।
खुवा गरे हो।
अनि बाहुन गाउँले चाहिँ छोडिदे चमारे दुई माना कोदा पिठोले गर्दा सार्कीले पौडिआएर यो करण लागेपछि त नुहाउनुपर्छ भने बाहुनीहरू जाएर झ्याँकिन्थ्यो। मैले जान्दैमा आज पढ्दै गुन्दै गुन्दै आउँदा त होइन पो रहेछ।
ए होइन, त्यो फटा कुरा रहेछ सबै।
चक्कर घुम्या त अकल मसँग चक्कर घुम्या भने त त्यो पनि होइन रहेछ। अहिले उहाँ त के सोच्यो भने उहाँ के चक्कर के त परमेश्वरले बनाएको चक्कर, त्यो घुमाएर अब दिनरात छोट्याउन त यस्तो पो छ।
त्यो चक्कर कसरी बनाएर रहेछ तपाईँलाई थाहा छ?
परमेश्वरले बनाएको नि मलाई के थाहा र? हो परमेश्वरले बनाएको त्यसो भनेको छ त।
तपाईँलाई
अहिले बाइबलमा हेर्दा कुनै गुन्दाखेरि त भन्दाखेरि त्यसो उडाउँदो रहेछ मान्छे त, लाटो बनाउँदा लाटो पार्दो रहेछ काठी हुन्छ हुन्छ।
तपाईँ हो बाइबल भने चाहिँ के, कुन धर्मको बाइबल बुवा?
यीशुको पनि बाइबलै हुन्छ, यो उसको सिउन्नाको पनि बाइबलै हुन्छ। अहिले यो सर्चनको चाहिँ बाइबल हुन्छ, भजनबाट काम चलाउँछ सर्चन यहाँ पनि जम्मा हुन्छ नि।
भजन।
त्यो
तपाईँ खासमा कुन धर्म मान्नु भएको छ?
म अहिले सर्चनमा गएछु, आइबीपट्टिको सर्चनमा।
तपाईँ पहिला झाँक्री नै हुनुहुन्थ्यो कि के हो?
काम त मिसै छैन, थाहै छैन, करा काम नि
काम नआउँदैन।
थाहै छैन काम। अर्थ चाहिँ सबै कुरा डोको बनाउनु चाहिँ जान्दिनँ, नाम्लो गुन्द्री जम्मै म बनाउँछु, गुन्द्री म आफै बन्छ, डोको बनाउनु चाहिँ जान्दिनँ। यो काम चाहिँ थाहा छैन फेरि क्या हो हिसाब भनौँ भने त 10 सङ्ख्यासम्म त गरिरहेको, अहिले त लोटिसकेको छ फेरि।
ए हिसाब
10 सङ्ख्यासम्म त हिसाब गरेर छडेको हामीले अन्त त्यतिसम्म अहिले त लोटिसक्यो, एक रुपियाँ दाम भाग गर्न यहाँ पुगिसकेको छ अहिले त
10 सङ्ख्यासम्म आउँछ होइन? तपाईँले गन्नलाई त 1 देखि 100सम्म गन्न आउँछ होला?
आउँछ किन भने
आउँछ है। के अरे 100 हुनलाई कति कति हुन्छ?
5 20
5 20को 100 हुन्छ होइन?
5 20को छ
ठ्याक्कै 100 लेख्छ नि मान्छेले, त्यो 100 लेख्दा के कति कति लेख्नुपर्छ?
है 2000 अहिले 77 79 2079 लेख्नुपर्छ नि, नत्र मिल्दैन नि फेरि।
79 लाग्यो। बुवा हजारको नोट तपाईँले देख्नु भएको छ है?
किन देख्नु फाँदै छ।
ए फाँदमै छ।
ए
ल त्यसो आज त्यो पार्टी हान्ने तपाईँहरूमा, त्यो 1000 रुपियाँले पार्टी हान्ने हो।
हो हो हो
पार्टी भने थाहा छ बुवा?
थाहा छैन पो मलाई त।
थाहा है। रमाइलो गर्ने क्या
अन्त बुढो मान्छेलाई के रमाइलो चाहिएको छ र? मैले त अब घोत्रोको खा घोत्रोको बसेको त होइन त नानी, हो नि।
हो।
कता काइत बजा आएपछि यहाँ गत भाइ गत भाइ गत तपाईँले गर्दाखेरिमा कति कुरा सुन्नु पायो अरूले पनि, नत्र म भन्थेँ त यहाँ भन्दैन थियो नि त। अब मरेले बजा खा पी गऱ्यो बाटो लागिहाल्यो, के थाहा पाउँथ्यो र। अलिकति चाहिँ ज्ञान बुद्धि भएको मान्छेसँग कुरा हुन्छ, नत्र हुँदैन,
नत्र अरू लाटो गाटोसँग हुँदैन।
हुँदैन नि त। तपाईँलाई नि त त्यो 25 रुपियाँ त लाग्थ्यो होला यहाँ पनि,
25 रुपियाँ के को?
रौसीको पनि
ए त्यो त बढी लाग्छ होला अझ।
हो। ल त्यो अब हामी तिर्दैन, त्यो त तिर्दैन, खाइहाल्यो।
कसले तिर्ने हो? कसले तिर्ने त बुवा?
त्यो के परमेश्वरले तिर्छ नि।
ए परमेश्वरले तिर्छ। यहाँ यो के अरे नानी छोरीहरू छ नि, तपाईँलाई कस्तो लाग्छ यो नानीहरू?
मलाई राम्रो लागेको छ।
राम्रो लाग्छ?
ती नानी त नातिनी हुन्, ती नानी बुहारीहरू होला, मलाई राम्रो लागेको छ। यता पनि यहाँ हाम्रो बुहारी हो, मेरो बुहारी हो, मैले मागेर बिहा दिए हो यो बुहारी।
ए तपाईँले मागेर ल्याउनु भयो छोराको लागि?
छोराको लागि।
छोराले मान्यो?
होइन छोराले मन पराएर बिहा गरेर त, नत्र कहाँ त मन नपरे भए त हुनु।
जस अहिलेसम्म बसिरहेछ।
राम्रै छ। चार बहिनी छोरी निकालिहाल्यो, अब छोरा निकाल्न बाँकी छ, त्यति दिन कसो बाउ गर्नु अरू
छोरी निकाले निकाले गरे।
चार बहिनी निकाल्यो, अब दुई भाइ छोरा दिएछ हेर्दाखेरि, हामीले हेर्दाखेरि
तपाईँले नै हेर्नुहुन्छ, हात हेर्नुहुन्छ?
हात जाँदैन, पात्रो बटेर मर्ने दिन छोटाउँछ म। तपाईँहरूको के कस्तो सोध्नु भएको छ?
ए मर्ने दिन तपाईँले हेर्नुहुन्छ?
झट्टै जम्मै छोटाएर लान्छ अरे कहाँ
ल मेरो भनिदिनु नि त।
होइन, प्रणनाथको पनि प्रणयारको चाहिँ पात्रो चाहिन्छ। त्यो पात्रो मात्रै भएर हुन्न, त्यो ल्याउनु त अहिले अहिले निकालिदिन्छु म।
भने पात्रो भने कस्तो बुवा?
पात्रो पनि चिन्नु भएन तपाईँले, यत्रो उमेर आएर
अलिकति गाह्रो हुन्छ मलाई।
यति पाउँछ नि। अर्को के ठुलो बाहुनको ठुलो पात्रो बाहुनले पर्ने हो, त्यो चाहिन्छ।
ए बाहुनले पढ्ने त्यो हेऱ्यो भने तपाईँलाई मजाले आउँछ।
सक्छ कति कति गरेर बसेको त गाउँमा, अब के
ए भनेपछि म कहिले मर्छ त्यो नि भन्न तपाईँले सक्छ त्यो हेरेर?
सक्छ सक्छ।
यतिकै आउँदैन यतिकै।
त्यो प्रणनाथ बुढो चाहिँ मऱ्यो, प्रणनाथको छोरो जेठा प्रणयारको चाहिँ पात्रो त्यहीँमा पोहोर पनि दुईवटा कति रहेछ त्यो लिएर गएको, अहिले आएको छैन।
बुवा
मैले लगाएन, आँखा धमिलो ल्याएन।
यतिकै यसो अनुमान गरौँ न, म कति वर्षसम्म बाँच्छु होला होइन, यसो अनुमानमा
म देउता हो र कहाँ छ
भनेपछि म धेरै बाँच्दैन होला।
के पनि हुँदैन।
तपाईँभन्दा पनि धेरै उमेर बाँच्छ।
बाँच्नु त पऱ्यो नि त अब होइन, स्वास्नी छोराछोरी यता त्यता बराबरी छ। बोलिदियो भने के तपाईँले मैले खनेर दिएको थिएँ त्यो रौसी मुखो भरेर दिइहालेँ, मुखा खानलाई मुखो भरेर दिए।
हो हो
त्यो मुखले गर्दाखेरि लात आउँछ आउँदैन त, बजेर बजेर भन्दा लात आउँछ आउँदैन अहिले।
हो आउँछ आउँछ,
राम्रो मिठाई कुरा गर्दाखेरि मिठाई आयो कि आएन?
मिठा आयो आयो आयो।
हो लगाएन।
ल त्यसो भए अब बिदा हुन्छौँ होइन?
ल ल
बिदा हुनुभन्दा अगाडि मलाई के भन्नुहुन्छ
भनौँ छोराहरू छोराहरू
हो? त्यसो भए बिदा हुने हो त?
बिदा हुने हजुर। अब त्यो त खुवाइहाल्नु, अब महहरू घिउहरू भयो अलिअलि पलासेर ल्याइदिनु। अब मुख चिल्लो पार्नु, बुढो मान्छेहरू गइ पनि हाल्छु म, आशिक पनि दिन्छ।
ए मुख पुसपास गरिदिने, चिल्लो
म छ भने एक बुटको म दिइहाल्नु।
के अरे चिल्लो बनाउन त तेल लाउनु पर्ला होला नि त, तोरीको तेल के लाउनु त?
तोरी तेल होइन, यो तेल हो लाउनु पनि लगाइसक्यो।
ए लगाइसक्यो।
अब मलाई घिउ महहरू यसरी फाएर एक बुटको ल्याइदिनु, त्यो चाट्छु चाट्छु, अनि त्यहाँबाट तपाईँलाई राम्रोसँग आशिक दिन्छ नि।
घिउले त फेरि तपाईँलाई पखाला लाग्ने होला नि त धेरै खायो भने त।
मैले त्यही मर्दैन, त्यही गाडीतिर दोब्री लाग्ने छोराहरूले त आउँछ भोलि आउँछ र बुढो त गएछ भन्छ त्यति नै।
ए हुन्छ बुवा, हस् ल, रमाइलो कुराकानी गऱ्यौँ, बिदा हुन्छौँ है। हस् नमस्कार।
नमस्कार सर।